साथीहरू, हामी चाहिँ होमस्टेमा आयौँ। यस्तो थकाइ लाग्यो होइन, कुरै नगरौँ। अनि यो चाहिँ ओभरअल रुम हो होमस्टे चाहिँ। यहाँ चाहिँ अब हटिन जाने हटिन सकेर हामी। अनि यता टोइलेट बाथरुम छ। अनि यहाँबाट चाहिँ बाहिर देखिने भ्यू चाहिँ म देखाउँछु है। यस्तो देखिन्छ बाहिर होइन। त्यो चाहिँ यहाँको सबभन्दा ठुलो रिजोर्ट। अनि यता चाहिँ यस्तो छ। त्यही घुमाउँछु ल म। यस्तो राम्रो फ्रेस के ग्रिनरी त कुरै नगरौँ यतातिर त। मलाई एकदम टाउको दुख्यो। यता चाहिँ पुरै टी गार्डनहरू छ पुरै उतैसम्म। फोन लाइन पनि नरहेछ क्या यतातिर फेरि। अनि त्यही भएर म चाहिँ भित्र जान्छु। अनि अब एकछिन रेस्ट गर्छौँ। अनि अहिले फेरि निस्केर चाहिँ यहाँ वरिपरि पनि घुम्नु पऱ्यो। भोलि त फेरि फर्किने हो नि त। अनि एकछिन घुम्छौँ। साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गरेर गेस्ट हाउसबाट निस्केर अब कहाँ जाँदै हाम्रो आन्टी? पोखरी श्री अन्तुको। She is my sister. हामी चाहिँ ट्विनिङ गरिरहेको छौँ। आज मैले आन्टीलाई
त नबोलाउनु।
बोयकट गरिदिएँ ड्रेसमा के। उता ट्विनिङ भयो नि त। यस्तै छ साथीहरू। यता हो रे। म फेरि आज यहाँ आएपछि चाहिँ फुलै फुलको भेराइटिज पाइने रहेछ। फुलको मारी भएको जता फुल मात्रै लाउँछु। यहाँ चाहिँ कस्तो रमाइलो रहेछ पोखरीतिर त नि।
यताको रमाइलो हुने रहेछ
हेर्नु न कस्तो क्याफेहरू धेरै हो। साथीहरू, हामीलाई चाहिँ भोक लाग्यो अनि हामी चाहिँ चटपट खानलाई बसेछौँ भने यता चाहिँ चटपट बनाइदिँदै हुनुहुन्छ। अर्को दिन चाहिँ यहाँ मक्ख पर्न एउटा भिडियो राम्रो आयो भनेर भिनाजु, अब भिनाजुलाई पठाउने रे, राम्रो भिडियो आयो अरे, त्यही भएर। अनि हामी चाहिँ छौँ। हामी चटपटी चाहिँ बनिसक्यो होइन। अब हामी चाहिँ चटपट खाने, आन्टी चटपटी खाने। जति घुमे नि मनै नथाक्ने के, कस्तो राम्रो है आन्टी, रिग्रेट फिलै नहुने के। त्यसै उताबाट आएँ, यता छु म। हामीहरू घुमिँदैछ मजाले। मैं तेरा हिरो। हामी चाहिँ बिहान बिहानै 4 बजी उठेर सनराइज यहाँ चाहिँ सबभन्दा सुरुमा घाम उदाउँछ अरे अनि त्यो भएर अँधेरै हो कि, बिहानको 4 बजे हो कि यो अहिले। अनि अब चाहिँ हामी गाडीमा चढेर हिँड्यौँ। अब आन्टी त झन् देखिँदैन।
यिनीहरू दाँत निस्किन्छ कि?
होइन कि, यसो उज्यालोतिर आयो।
ऊ निस्।
यहाँबाट त जुन पनि यति राम्रा देखिँदो रहेछ नि, कुरै नगरौँ। गाडीमा आए पछाडि चाहिँ अलिकति त्यसरी हिँड्नुपर्ने रहेछ। अब चाहिँ हामी हिँड्न थालेको। त्यसरी हिँडेर चाहिँ म हजुरहरूलाई बिहानैको सनराइज देखाउँछु है साथीहरू। हजुरहरू पनि मसँगै आज त हेर्न पाउनु नि भयो होइन। आन्टी भाग्दैछिन् हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ। खै कता हो कता हो। हामीलाई चाहिँ ढिलो उठेको भएर एकदम गाह्रो भयो कि हिँड्नलाई। हजुरहरू श्रीयन्त आउनु भने चाहिँ बिहानै 3 बजे उठेर आइहाल्नु होला है। हामी त 4 बजेसम्म निदाउने अनि उठ्ने गर्दा हिँड्दा हिँड्दै यहाँ चाहिँ अब हामी यहाँबाट चाहिँ टिकट लिने अनि यहाँबाट भित्र जाने। यहाँ चाहिँ त कस्तो उज्यालो भइसक्यो है। हामी टिकट लिएर चाहिँ भित्र आयौँ। स्वेटर नै खोलेको कि बाटोमा गर्मी भएर। तर के गर्यो नि, यस्तो बादल ला हेर्नै पाइन्न जस्तो छ। यहाँको त सनराइज हो, तर के गर्ने, बादल हेर्दै बस्नु पर्यो। साथीहरू, हामी चाहिँ यहाँ आएर कतिखेर घाम निस्केला भनेर कुरेर बस्यौँ, घामै निस्किन्न। उफ। हामीलाई घामले प्र्याङ्क गर्यो, त्यो भएर आन्टीलाई यस्तो रिस उठेको छ कि ठुसुक्क गरेर बस्नुभएको। घामै झुल्केन नि।
रिसाउनु भएको होइन कि?
घाम त झापै पुगिसक्यो होला नि होइन?
टाउको दुखेर।
अब त इटरी कटिसक्यो होला।
दमौली पुग्यो भन।
पोखरै पुगिसक्यो होला।
दमौली पोखरा पुगिसक्यो भन।
अहिले त मेरै घरको छतबाट देखिँदैछ होला, यहाँ कुरेर बसेको घामलाई मैले।
तलाई घाम। फाइनली अलिअलि आए जस्तो भइरह। वहाँबाट हेर्नु। ओए घाम झुल्क्यो, घाम झुल्क्यो। हामी भेटिसकेपछि आएर गरे बन्द छ नि भयो।
हेर्नु
घाम हेर्न बिचरा सबैजना बस्नुभयो। अनि फाइनल्ली
यो चाहिँ हो नि त।
वे खतरा आन्टी, कस्तो खतरा देखिने रहेछ कि।
म त छोपिसकेको
बिहान हामी जुन बाटो स्या स्या गर्दै गएको थियौँ, अहिले हामी त्यही बाटो चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ चिल पारामा भक्काहरू खायौँ अनि के के खायौँ आन्टी?
सेलरोटी, चना, आलुचप,
सेलरोटी, चिया सबै खाएर फर्क्यौँ। अनि घाम पनि त्यस्तो राम्रोसँग हेर्न नपाए नि, हेर्न चाहिँ पाइयो। यहाँबाट त है नजिकै देखिने रहेछ नि, कस्तो छुट्टै हुने के। इलाम आउनुभयो भने चाहिँ हजुरहरूले छुट्याउनै नहुने ठाउँ भनेको एउटा श्री अन्तु पनि हो है। आउनुभयो, आइसके पछाडि किन त्यो कन्याम मात्रै बसेर जानु त नि होइन, जतासुकै घुमेर जानै पर्यो। अनि यो जङ्गलहरू त यति लोभ लाग्दा रुखहरू छन्, पुरै सल्लो, तर त्यो हाम्रो उतातिर पाउने जस्तो सल्लो होइन कि, अर्कै सल्लो है आन्टी, गोब्रे सल्लो भन्दो रहेछ।
गोब्रे सल्लो।
मौसम पनि चिसो मिठो छ, आउनुपर्छ है साथीहरू। उहाँ घोडा नै सक्नु भएन भने यसरी घोडाको पनि सुविधा छ कि, घोडामा पनि आउन मिल्छ। टक टक गरेर कस्ता मिठा घरहरू छन् यतातिर।
मिठो निदाएको भने हिजो निदाएको के, मिठो निदाएको भनेको म हिजो बिहान छिटो उठ्न पर्यो।
हिजो त्यहाँदेखि बिहान उठ्न पर्यो छिटै, राति ढिलो सुत्यो। म नि सपना देखिरहेको थिएँ, अनि घाम झुल्क्यो, घाम हेर्न जाने भन्ने कुरा भयो, अनि छिटो उठ्नै पर्यो।
दिदीले त छिट्टो के फोन आउने बित्तिकै
हामी चाहिँ घुमेर रुममा फर्क्यौँ।
अनि पोखरीतिर घुम्न गए।
अब फेरि रेडी भएर चाहिँ हामी कन्याम जाने हो कि, म कन्यामको पनि भ्लग बनाउँछु ल साथीहरू। अब हामी चाहिँ कन्याम जान लागेको, रेडी भएर चाहिँ निस्क्यौँ। आन्टीभित्र पेमेन्ट गर्दै हुनुहुन्छ, अनि गाडीको वेटिङमा छौँ। त्यो झोलाभरि, यो झोलाभरि पुरै छुर्पी किनेको कि हामीले हिजै। अब म अनि कन्याममा गएर मस्त फोटो खिच्छु, अनि आज चाहिँ बेलुका नाइटमा घर जाने हो। अहिले म कन्याम पनि कस्तो छ भनेर हजुरहरूलाई देखाउँछु ल। एकदम भोक लाग्यो, अनि हामी कन्याममा झरेर चाहिँ अनि अलिक शीतलो रहेछ माथि भन्दा। अनि अब हामी खाना खान्छौँ, खाना खाए पछाडि यसो फोटोसोटो खिचेर आज चाहिँ हामी जाने हो साथीहरू। अब हाम्रो खाना खाने बेला भयो, खाना पनि आइसक्यो। अनि आन्टी नै रेडी हुँदै हुनुहुन्छ खाना खानलाई। भोक लाग्यो आन्टी? अब खाना खाएपछि कस्तो खाना खान्छौँ अनि घुम्न जान्छौँ न साथीहरू। This is Kanyam, okay? This is Hira Devi Acharya and this is Manisha Magar,
Manisha Paudel नलिनु फेरि।
Manisha Paudel, and this is me, and I am in Kanyam Ilam. ओहो, यहाँ त बाटोमै गीत गाउँदो रहेछ,
नानी मेरो प्रोफाइल पिक्चर यहाँ चेन्ज गर्ने है मैले है।
जेसुकै गर्नु। ए यस्तो रमाइलो रहेछ साथीहरू। ओ यहाँ यस्तो रमाइलो छ कि कुरै नगरौँ।
मैं देसी दारू बाटली, मैं बेबी हूँ बाट से, रोज लेगा फटक फटक चली,
यस्तो राम्रो ठाउँ आउनै पर्छ है साथीहरू। आन्टी, छिटो आउनु।
यो चाहिँ कन्यामको डाँडा हो। अनि यहाँनिर चाहिँ राजा वीरेन्द्र चाहिँ दार्जिलिङ पढ्न जाने बेलामा चाहिँ पहिलोचोटि चाहिँ दार्जिलिङबाट चिया ल्याएर रोप्नु भएको अरे। अनि त्यस पछाडि चाहिँ इलामभरि चाहिँ चिया बगान चाहिँ सुरु भएको रहेछ के।
कन्याम मस्तै घुमियो साथीहरू। अनि हामी बाटोमा मिठाई किनेर खान थालेको। आन्टीले मलाई केही पनि नदिकन एक्लै खानुभयो। भिडियोको लागि हो है। अनि अब एकछिन गाडी कुर्छौँ अनि जान्छौँ हामी। इलाममा बस्नेहरूले मेरो भिडियो झुक्केर हेर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ धेरै भाग्यमानी हो यस्तो हरियालीमा बस्न पाउने।
अब हामी चाहिँ बिर्तामोडतिर लाग्यौँ। अनि यो चाहिँ हाम्रो गाडी चलाउने दाइ हुनुहुन्छ के। बिर्तामोड आएर चाहिँ यहाँको फेमस चटपटे बनाएर खान लागेको, तर चटपट चाहिँ कति पनि मिठो भएन, एकदमै गर्मी थियो झापातिर। मेरो फोनमा चाहिँ चार्ज नहुने के, मैले त्यही भएर सबै भिडियो चाहिँ बनाउन सकिरहेको छैन साथीहरू। माइन्ड नगरिकन भिडियो चाहिँ लास्टसम्म हेर्नु ल।
हामी चाहिँ टक्क यसो गाडीमा चढेर जाँदैछौँ। प्र्याङ्क गर्नुको क्या, जनकपुर लान्छु भनेर।
चितवन जाने गाडी पनि पुरै खाली थियो, त्यही भएर म त सिट पनि फेरि फेरि मजाले बसेको थिएँ। अनि बाटोबाट चाहिँ यस्तो राम्रो देखिरहेको थियो। अनि हामी फाइनली चाहिँ खाना खाने ठाउँमा रोकेको रहेछ। म उठेर टोइलेट सोइलेट पनि गएँ।
चाहिँ फाइनल्ली रातभरि ट्राभल गरेर घर आयौँ। मेरो फोनमा चार्ज नभएको भएर भिडियो बनाउन सकिनँ। थोरै चार्ज गराएर चाहिँ बनाउँदैछु। अनि मेरो चाहिँ कन्यामको भ्लग कस्तो लाग्छ हेरेर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल।